आफ्टरनुन। रेडियो कान्तिपुर ट्युन गरिरहनु भएको छ र हामी छौँ फनाटिक फ्राइडेमा र आज फेसबुक पेजबाट पनि तपाईँले हामीलाई लाइभ हेरिरहनु भएको छ। त्यसैले गर्दाखेरि म रेडियोमा त भन्छु, रेडियो सुन्ने साथीहरूलाई मेरो नाम महेश अनि
मेरो नाम दिपाञ्जली। Yes, this is Fanatic Friday. Welcome all of you. सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको, र हामीलाई यतिखेर रेडियो कान्तिपुरको फेसबुक पेजमा पनि लाइभ तपाईँले हेरिरहनु भएको छ। वेल यस, अघि हामीले बिहानै पनि फेसबुक पेजमा प्रमोट गरिसकेका छौँ। आज we have a very special guest, gorgeous, multi talented actress Usha Rajak भनेर होइन। So Usha, welcome to the show. So yes, now अब नर्मली कुरा त भइ नै हाल्छ होइन। So Usha is back after such a long time त नभनौँ, but then yes, after quite a long time.
त्यो कुरालाई दुवै दुई तरिकाले लिन सकिन्छ। त्यो दुई तिन वर्ष ग्याप लिँदै फिल्म गर्दै थिएँ अनि अब चाहिँ अब यो देशै फर्केकी छु।
Yeah, that's nice. So रङ्गकर्मी, त्यसपछि model and beauty pageant winner होइन, त्यसपछि बिस्तारै बिस्तारै गएर then like phases pass अनि हाम्रो प्रायोरिटीहरू पास हुन्छ, त्यसपछि अ वाइफ, त्यसपछि a loving mother and again back to the career, एउटा फोकस्ड करियर ओरिएन्टेड वुमेन भनौँ न होइन। So the entire journey, like some एउटा टिनेजदेखि लिएर you started in a very young age, 17-18को एजमा सुरु गरे।
हो, 18।
18।
मैले चाहिँ +2 नसिधाएसम्म मोडलिङ अथवा कुनै पनि काम गर्दिनँ, पैसा हेर्दिनँ भनेर विचार गरेको थिएँ। अनि त्यसमै त्यही अन्तर्गत चाहिँ मैले +2 जुन दिन सिद्धियो नि म ब्युटी पेजेन्टमा गएको थिएँ।
जुन दिन +2 सक्यो त्यही दिन।
सिद्धेकै दिन भन्नु पर्यो।
सिद्धेकै दिन, सिद्धेको हप्ता हो खास गरी, तर आज हामी एक्जाजरेट गरौँ।
सिधैकै हप्ता। That's nice होइन। नर्मली अब एउटा मोडलिङ फिल्ड या मिडिया फिल्डमा लाग्नको लागि चाहिँ आजभन्दा अलिक लङ टाइम अगाडि you had to had this courage होइन, you had to had this family support and I think त्यो मामलामा चाहिँ उषा is very lucky जस्तो लाग्छ है मलाई, because of the family support and all.
yes, हजुर हो, मेरो आमा चाहिँ त्यो जमानामा पनि हामीलाई पश्चिमी गीतहरू सुनाउनुहुन्थ्यो। पश्चिमी कल्चर के हो, उहाँहरूको संस्कृति के हो, संसारभरिको यो विश्वव्यापीकरण अहिले जुन तरिकाले हामीले अपनाउँदैछौँ, त्यो जमानामै हामी सानो सानो हुँदाखेरि नै योगा, मडोनाको गीत सँगै सँगै हुन्थ्यो क्या हाम्रो। अनि त्यो किसिमको हुनुहुन्छ मेरो आमा। मेरो आमाले हुर्काउनु भएको, मेरो सानोमा हुँदाखेरि नै बुवा बित्नु भएको थियो। अनि दिदीहरू अनि हामी यो मिडियामा लाग्दाखेरि कहिले यो 100% रेगुलर स्यालेरी आउने जब होइन, त्यस्तो हुँदाखेरि मेरो दिदीहरू जो चाहिँ काम गर्नुहुन्थ्यो, जो चाहिँ हाम्रो बिजनेसेसहरू थियो, त्यसरी नै सपोर्ट गर्नुहुन्थ्यो कि तिमी गर, तिमी हामीले गर्न नसकेको काम तिमी गर भनेर सपोर्ट गरेको कारणले नै आजमा म यो आत्मविश्वास आएको छ।
That's nice होइन। सो महेश, कस्तो लागिरहेछ?
मलाई एकदम रमाइलो लागिरहेछ र उषाजीको चाहिँ भिडियोहरू पहिले पहिले हेर्ने गरिन्थ्यो। मैले तिमीलाई भनेको पनि थिएँ अघि होइन, उषाजी आउनुभन्दा अगाडि। र तपाईँले अघि भन्नुभयो उषाजी जस्तो अहिलेसम्म फेरि एक्टिभ भएको छु भनेर, तपाईँ पिक टाइममा हराउनु भयो त नभनौँ होइन, त्यो शब्द मलाई भन्न मन लागेको छैन, बिचमा आइ नै रहनु भएको थियो। अहिले तपाईँले फेरि आएँ भन्नुको कारण चाहिँ के हो?
यो हो मेरो पिक टाइममै होइन, ठ्याक्क 3वटा फिल्म जुन वर्ष रिलिज भयो नि त्यही वर्ष नै मैले बच्चा पाइदिएँ। त्यो मेरो मनको कुरा हो, भित्री आवाज सुन्न सानोदेखि मैले सकेकी छु, धन्य।
हजुर।
अनि भित्री आवाज सुन्दाखेरि ल अब बच्चा पाउनु भनेर चाहिँ, ल अब बच्चा पाउँ भनेर चाहिँ कति राम्रो मान्छे मैले भेटेको थिएँ। एकदम हामी एकदम मायामा डुबेका थियौँ, मायाले हामी गुणन गर्न चाहन्थ्यौँ, मल्टिप्लाई गर्न चाहन्थ्यौँ। अनि पछि त्यो भयो। अब म अनि त्यसपछि कारणवश फ्यामिलीको निड्सले गर्दाखेरि म विदेश थिएँ। अनि पछि विदेशमा हुँदाखेरि पनि फर्केर कथा फिल्म हामी खिचेका थियौँ 2012 सालमा।
हजुर
अनि 13 सालमा रिलिज भयो उता मुम्बई मामीमा, मुम्बई इन्टरनेसनल फिल्म फेस्टिभल, त्यसमा रिलिज भयो।
हजुर।
अनि पछि 15मा यहाँ अनलाइन रिलिज भएको कारणले मैले चाहिँ अलि धेरै अटेन्सन पाएँ। पहिला चाहिँ ठिक ठिकै लाग्थ्यो क्या आफ्नो काम, ए ल ठिकै हो, एक्टिङ गरेको प्यासनै हो, सबले ओहो क्या खतरा गर्छ भन्छ है, म चाहिँ ए हो र भनेर आफूलाई शङ्का लाग्छ, ओके भने। अनि धेरै डिरेक्टर्सहरू राम्रो मैले नै आदर गर्ने यो हाम्रो चलचित्र विधेयकको व्यक्तिहरूले जब प्रशंसा गर्नुभयो अनि पछि कन्ट्र्याक्ट पनि साइन भयो, अनि त्यसपछि चाहिँ म फर्केर अब 1-2 वर्ष चाहिँ मलाई गर्न मन लागेको यही हो कि त्यही कारणले चाहिँ अब देश फर्कियो नि त, भौतिक रूपले नै देश फर्कियो, त्यसैले चाहिँ म फिर्ता आएँ भनेको।
Okay, so yes, we are having an amazing conversation with Usha Rajak here र हामीसँग एउटा दुईटा गीत पनि मैले आज उषाले मोडलिङ गरेको भिडियोजहरू छानेर राखेको छु होइन, त्यो सङ्ग्सहरू हामी प्ले गर्छौँ एकछिन in a while. Well, in a while.
Yay!
So yes, अहिलेको लागि चाहिँ I think we have to play a song होइन महेश। सो यो फर्स्ट सङ हामी प्ले गर्छौँ, पहिला यो गीत सुनौँ अनि गीतको बारेमा चाहिँ हामी एकैछिनपछि कुराकानी गर्छौँ। सो अहिलेको लागि कार्यक्रम फनाटिक फ्राइडेमा here the song goes out to all of you, enjoy. Alright, yes, यो हो फनाटिक फ्राइडे सुन्दै हुनुहुन्छ यतिखेर हाम्रो साथमा महेश अनि दिपाञ्जली छौँ र we have a very very special guest आजको हाम्रो एपिसोडमा। We have Usha Rajak on the house. Well, Usha, welcome once again.
Thank you.
र एकपल्ट हाम्रो श्रोतालाई जानकारी दिन्छु म, उषा रजक भन्नाले को हो भनेर कन्फ्युजन कुनै भइरहेछ भने होइन, कुसुमे रुमाल 2, त्यसै गरी इकु चलचित्र होइन, अनि त्यसै गरी कथा युट्युबमा रिलिज भएको छ, अनि अब रिलिज हुने कठपुतली होइन, ती चलचित्रहरूकी
हजुर।
नायिका।
नायिका उषा रजक। अनि विभिन्न म्युजिक भिडियो जुन तपाईँले जति बेला चाहिँ म्युजिक भिडियो एकदमै नेपालमा राम्रो राम्रो बन्न थालेको छ भनेर त्यति बेला चर्चा हुन्थ्यो, त्यति बेला कि चाहिँ म्युजिक भिडियो कि चर्चित मोडलहरूमध्ये एक दिपाञ्जली पनि त्यति बेला मोडल हो नि त्यो,
मोडल। मोडल मध्ये।
दिपाञ्जली पनि हट हो नि।
दुईजना भयो हुनाले मैले भने हो।
Alright, so yes, that was a long time back, but then still yes, उषाको कुरै बेग्लै छ होइन। सो भर्खरै हामीले अनिल सिंहको गीत प्ले गऱ्यौँ I love you, र यो गीतमा पनि एज अ मोडल हामीले देख्न सक्छौँ उषालाई, right? So Usha, you started in a very young age होइन, सानो उमेरमा सुरु गर्नुभयो र म्युजिक भिडियो मोडलिङ एउटा करियर, एउटा स्टेपिङ स्टोन भनौँ न त्यो बेलाको।
हो नि।
एन्ड then धेरै धेरै भिडियोजहरू एकैचोटि हुन थाल्यो कि इन your case also होइन, अघि भने जस्तै 2-3 दिनको अन्तरालमा दुईवटा भिडियो सुट हुने भनेर।
हो।
सो फर्स्ट म्युजिक भिडियो कसरी भयो तपाईँको, मतलब how did you get the offer?
Okay, त्यतिखेर मैले +2 सिद्धाएर प्लस
कसम खानु भएको थियो म बल्ल मिडियामा जोइन गर्छु भनेर?
बल्ल मिडिया जोइन गर्छु, बल्ल पैसालाई दर्शन गर्छु भनेर।
Okay.
अनि लक्स ब्युटी स्टार 2004 भनी एकदमै ग्रान्ड ब्युटी पेजेन्ट भएको थियो। अनि त्यसमा आलोक दाईले हेर्दै हुनुहुँदो रहेछ, जुन बेला म्यागजिनमा पब्लिस हुन्थ्यो, न्युज पेपरमा पब्लिस हुन्थ्यो। It was a very good media coverage that we 20 ladies got. अनि उहाँले देख्नुभएको रहेछ, अनि त्यसपछि ल अब तिमीलाई अफर गर्छु यो, would you like to do this भन्यो भने I said yes. Alok नेम्बाङले मलाई म्युजिक भिडियो अफर गर्नुभएको, आँखा चिम्लेर यस भनेर त्यसरी सुरु भएको।
Okay, so and that त्यो आँखा चिम्लेर पनि you trusted the right person, the very right person of course, because Alok Nembang is the name for the music video world, the entire industry भनौँ न।
yes, एकदम।
त्यो म्युजिक भिडियो इन्डस्ट्रीको चाहिँ एउटा सबैभन्दा इम्पोर्टेन्ट के भन्ने त्यसलाई अब, या आइडल पर्सन जसले चाहिँ एकदमै म्युजिक भिडियोको लेभललाई नै नेक्स्ट लेभल पुऱ्याउनु भएको थियो होइन।
एउटा आइडल पर्सन नै भनौँ भन्न सकिन्छ होइन।
He is a trendsetter, trendsetter though.
So yes, trend setter, yeah,
Oh, अनि we miss you, Alok Dai. Oh, wish you were here, but maybe you're in a better place.
yes, he is somewhere in a better place, of course.
Yeah.
So after music video, अब जस्तै हामीले कुराकानी गऱ्यौँ कुसुमे रुमाल 2 एन्ड then इकु भयो होइन, र त्यसपछि कथा एन्ड वान डे, यस्तो मुभीहरूमा पनि उषाको अभिनय देख्न सकिन्छ, जोरदार अभिनय।
इकु वान डे होइन।
But then after a short time definitely priorities भने जस्तै मान्छेको फेजमा, हरेकको फेज लाइफमा फेज आउँछ।
जोरदार।
Then Usha त्यसपछि got married होइन, you got married, you became a mom, and then you went abroad होइन, आफ्नो फ्यामिली सेटअप गर्नको लागि।
Yes, I did. Yes. Yes. हो।
So for the time being एउटा एकदमै चर्चित भइरहेको बेलामा, at the big point of your career भनौँ न होइन, त्यो बेलामा चाहिँ यसै पनि नेपाली फिल्ममा चाहिँ, फिल्म इन्डस्ट्रीमा, not even just Nepali but overall film इन्डस्ट्रीहरूमा चाहिँ एक्ट्रेसको लाइफ स्प्यान एकदमै सर्ट हुन्छ भन्ने मान्यता छ ओभरअल होइन, फर अ सर्ट टाइम भन्ने हुन्छ।
हजुर।
For you also the same thing happened होइन, त्यो how did you manage these things भनौँ न?
हो। ल मलाई भनिएको थियो कि सबैले भनेको थियो, बच्चा पाउन लागेको, यो त तिम्रो करियरको लागि सुसाइड हुन्छ भनेर, होइन? अनि मैले भने, हेर्नुहोस्, के को लागि सुसाइड हुन्छ, मेरो खुसी त झनै 2 गुण 4 गुण हुनेवाला छ अब बच्चा पाएपछि। अब कुरा आयो फिगरको, हेर्नुहोस्, होइन, Figure भनेको मेन्टेन गरिन्छ, आजको दिनमा मेन्टेन गरिएको छ, भगवान्ले दिएको यो जिउ जुन चाहिँ मैले मेन्टेन गरेको छु।
Yeah.
अनि मलाई कहिले पनि लागेको थिएन कि एक्ट्रेस भनेको मात्रै बाहिर रूपले सुन्दर हुने, एकदम आकर्षित
सुन्दर हुनुपर्छ। या, आकर्षक।
आकर्षक।
आकर्षक, यस, आकर्षक हुने त्यति मात्रै होइन नि। म त यहाँ काम गर्न आएको हो, मेरो भित्री इच्छाले ल अभिनय गरौँ भने अभिनय भनेको दुब्लो मान्छे, मोटो मान्छे, पातलो मान्छे, आमा, नट आमा, एक्ट्रेसेसको हिसाब गर्दाखेरि पनि सबैले पनि गर्छ।
जसले पनि गर्छ।
त्यसैले कुनै पनि चिन्ता नै भएन। मेरो छोरी पाएपछि, छोरी 5 महिना हुँदाखेरि हामी चितवन गएका थियौँ। टाटा बाबाई भन्ने त्यो फिल्म अझै पनि पोस्ट प्रडक्सनमै छ होला। त्यसमा मैले एउटा जर्नलिस्टको भूमिका खेलेकी थिएँ, पत्रकारको। पछि गएर म आफै पत्रकार भइसकेँ, अझै रिलिज भएको छैन त्यो फिल्म। कति राम्रो छ कि, नरेश देव पन्तजीको प्रडक्सनमा थियो त्यो फिल्म। अनि त्यो फिल्म पनि खेलियो, चलिरहेको थियो। छोरी 2 वर्ष हुँदाखेरि कथा गरेँ। राम्रो काम गर्नु पर्दो रहेछ, कुनै पनि चिजले नरोक्दो रहेछ भने त्यो त प्रुफ नै भयो नि।
ओके।
तर कस्तो के भन्नु होइन भन्नाले अघि उहाँले चाहिँ अब बडीको कुरा गर्नुभयो नि त होइन, तर उषा रजकलाई त्यति वर्ष अगाडि देख्दा पनि जस्तो अहिले त्योभन्दा फिट देखिन्छ होइन।
या, होइन, तिमी भन। अह। या, मैले फर्स्ट कम्प्लिमेन्ट दिएको उसलाई मैले त्यही थियो होइन, you don't look like a mom of a 9-year old girl भनेर। And yes, that's something nice होइन। एउटा फिगर मेन्टेन गर्नु आफ्नो ठाउँमा छ, बट then उसको जुन प्रतिभा छ त्यो that's next level होइन। सो मलाई सोध्न मन लागेको चाहिँ उषाले मोडलिङ गर्यो, फिल्ममा एक्टिङ गर्यो, त्यसपछि घर परिवार सम्हाल्ने आफ्नो ठाउँमा छ, बट युएनमा पनि you did a very nice job, एउटा राम्रो राम्रो जब होल्ड गर्नुभएको थियो केही समयको लागि when she was abroad होइन।
Yes, I did.
सो यो experience was quite different from what you have been doing and what your career एउटा प्लेटफर्म वाज होइन। सो त्यो एक्सपिरियन्स अलिकति सेयर गरौँ न हामीसँग।
मैले साथीहरूले मलाई त्यो प्रश्न सोद्धाखेरि मैले कसरी उत्तर दिउँ भन्दा भन्दा मैले लास्टमा एउटा मेटाफोर, एउटा एनालोजी डेभलप गरेको छु। डायमन्ड हो कि हामी सबैजना एउटा हिरा हौँ। हिराको विभिन्न पाटोहरू हुन्छ नि, कुनै पाटो बिना पनि एउटा हिरा कम्प्लिट हुँदैन, होइन?
कम्प्लिट हुँदैन।
अनि त्यो चाहिँ हामी सबैभित्र हुने रहेछ कि। जस्तै म कलाकार त भएँ, त्यो आफ्नो right side of the brain मैले युज गर्न पाइयो, होइन? जस्तै पाएँ। अनि पछि त्यो left side of the brain कि जुन चाहिँ भनिएको छ, विज्ञानले पनि यस्तो भन्छ कि म्याथमेटिक्स मनपर्छ, साइन्सको विज्ञानको नजिक हुन्छ त्यो दिमाग। त्यो दिमागको पाटो मैले सदुपयोग गर्न पाएँ। युएनमा काम गर्दाखेरि चाहिँ म कम्युनिकेसन एक्सपर्ट थिएँ, कम्युनिकेसन स्पेसलिस्ट थिएँ। अनि त्यहाँ एउटा बायोफिन भन्ने प्रोजेक्ट, बायोडाइभर्सिटी फाइनेन्स भन्ने प्रोजेक्ट चाहिँ उठ्न नसकेको भनौँ न, 2 वर्ष हुँदाखेरि पनि केही पनि गर्न सकिएको थिएन। अनि म American University of Central Asia, जहाँ चाहिँ मैले जर्नलिजम मास कम्युनिकेसन पढेँ, त्यहाँ मैले उहाँ त्यहाँको प्रोफेसर्सहरूले मलाई जानै दिनु भएन कि you should work here भनेर एक वर्ष मलाई त्यहाँ कैद बनाएर राख्नुभयो। जुन चाहिँ मैले जर्नलिजम डिपार्टमेन्टको लागि काम गर्दाखेरि त्यहाँको स्टुडेन्ट को नम्बर 300%ले एक वर्षमा बढाएको थियो। अनि I was the only
Person, yeah.
person, the factor in the whole management which was new. त्यसैले सायद मी एन्ड my team भनौँ, me and my team, we made that happen. अनि मेरो नाम सुनेर चाहिँ उता युएनको मान्छेहरूले पछ्याउँदै आउनुभयो, को हो यो, नेपालबाट आएको छ अरे, एकदम कम्युनिकेसन एक्सपर्ट रे, सानो उमेरमा एकदमै राम्रो गरेको छ अरे भनेर।
Okay.
अनि पछि मैले काम पाएँ। त्यहाँ काम गरेँ, कति रमाइलो, कस्तो इन्ट्रेस्टिङ, हाम्रो यो कला क्षेत्रभन्दा बेग्लै एउटा अनुभव गर्न पाइयो। अनि मैले बनाएको लास्ट, मैले त्यहाँनिर मेरो प्रोजेक्ट सिद्धिँदाखेरि कम्युनिकेसन एन्ड इन्गेजमेन्ट स्ट्राटेजी मैले जुन बनाएको थिएँ नि, त्यसलाई चाहिँ हाम्रो युएनको हेड क्वार्टर्सबाट कमेन्ट आएको थियो कि यो कसले बनाएको हो। I was like yes.
Wow.
मेरो बानी के छ भने एउटा सेटिस्फ्याक्सन लेभल पुगेपछि, होइन, अनि त्यसपछि ल भयो, अब अर्को गरौँ, जिन्दगी छोटो छ। अनि पछि Explore more, किनभने there is this World which is indefinite, infinity, जुन चाहिँ कुन पनि यति धेरै विधाहरू हामीले महसुस गर्न पाउँछौँ भने किन एउटैमा अड्किरहने?
You want to explore more.
ल एउटा सिद्धियो, एकदम उपलब्धि भयो, विजय प्राप्त भयो, धन्यवाद भनेर बाई भनेर अब अर्को के छ ल जाउँ भन्ने त्यस्तो छ हजुर मेरो बानी।
That's nice. त्यो एउटा हुनु पनि पर्छ मान्छेमा, एउटामा सर्टन पुग्यो भनेर बसेपछि you get so limited to it होइन, तर पछि बियोन्ड इन्फिनिट पनि हेर्ने चाहिँ बानी गर्नु पर्दो रहेछ। महेश, I think महेशले पनि केही सोच्दैछ जस्तो लागिरहेछ मलाई।
होइन, म सुनिरहेको छु।
अब what next भनेर।
होइन, सही कुरा पनि एकदमै होइन, नयाँ नयाँ कुराहरूको एक्सपिरियन्स गर्नुपर्छ लाइफमा भन्ने कुरा, त्यो मान्यतालाई म पनि मान्छु। अहिले भने चाहिँ हामी यो कुरालाई चाहिँ यहाँ छोडौँ, गीत सुनौँ या ब्रेकमा जाने?
या यस, अलिकति सर्ट गीत सुनौँ होइन। The next song, अर्को गीत पनि उसको उषाको रहेको छ, हिमाल सागरको मेरो माया मरेपछि। यो चाहिँ एकदमै हिट गीत पनि हो होइन। र यो गीतमा पनि हामीले भिडियो हेर्ने हो भने we can see Usha performing in this song.
हो हो।
So हिमाल सागरको आवाज, मानस केसीको शब्द र हिमाल सागरकै सङ्गीतमा रहेको यो गीत अहिलेको लागि हामी राख्न चाहन्छौँ फन्नाटिक फ्राइडेमा। इन्जोय।
ओके, कार्यक्रम फन्नाटिक फ्राइडे सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा। हरेक शुक्रबार 5 बजेको कान्तिपुर डायरी पछाडि 6 बजेसम्म आउँछ। र आज हामीसँग हुनुहुन्छ उषा रजक। अब उषा रजक को हो भनेर त चिनाइरहनु पर्दैन, तर कहिलेकाहीँ नयाँहरूलाई अलिकति, नयाँ श्रोतालाई कन्फ्युजन के अलिकति हुनसक्छ क्या, अघि राहुल भाइले भन्दै थियो होइन।
या,
र यदि तपाईँले कुसुमे रुमाल 2 हेर्नुभएको छ, इकु पनि हेर्नुभयो होला, त्यति बेलाको सफल चलचित्र होइन, अनि ती चलचित्र हेर्दा थाहा भइहाल्छ। अनि म्युजिक भिडियो जुन बेलामा चाहिँ अघि पनि भनिहाल्यौँ हामीले, एकदमै नेपालमा एउटा रफ्तार लिइरहेको थियो नि त्यो बेला चाहिँ, हो त्यो टाइम चाहिँ त्यस्तो थियो होइन त।
र रेभोल्युसन एउटा थियो होइन। या, म्युजिक भिडियोको क्रेज हुने गर्थ्यो, म्युजिक भिडियो मात्र बज्थे, म्युजिक भिडियो मात्र बन्थे होइन, त्यो पनि एउटा एक्सट्रिम लेभलको। सो त्यो बेला त्यो टाइममा चाहिँ नि मोडल्सहरू पनि they were like so much of well privileged के होइन। एन्ड then सबैले एउटा स्टेपिङ स्टोनको रूपमा म्युजिक भिडियोलाई आफ्नो करियरको स्टार्टिङ पोइन्ट बनाएर धेरैभन्दा धेरै कलाकारहरू चाहिँ फिल्महरूमा पछि जानुभयो, जस्तै इभन नम्रता होइन, सो उषा भयो, यस्ता थुप्रै कलाकारहरू हुनुहुन्छ।
हो
वेल, बट then आज चाहिँ हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ Usha, and we are having amazing conversation with her. निकै रमाइलो फिल भइरहेको छ मलाई चाहिँ।
रमाइलो एकदमै हो, एउटा जस्तो भइरहेछ होइन।
अन एयर गएको र अफ एयर गएको मलाई खासै फरक लागिरहेको छैन होइन, निकै रमाइलो लागिरहेछ।
हामी
सो उषा, अब जसरी हामीले कुराकानी गरिरहेछौँ नि होइन, your phase and then like यो come back once again होइन, so after you decided to come back again, आफ्नो करियरलाई चाहिँ सकेका छैन मेरो career, I still can pursue what I want to, मेरो मेन स्ट्रिम कामलाई म अझै अगाडि चाहिँ बढाउन चाहन्छु भन्ने सोच लिएर आइसक्नु भइसकेपछि चाहिँ नि अब definitely time has change, technology has change, फिल्मको जेनर चेन्ज भएको छ, फिल्म मेकिङ चेन्ज भएको छ, मार्केट चेन्ज भएको छ, everything has been change for like हुन्छ नि केही समयको लागि। भनेपछि अहिलेको नेक्स्ट च्यालेन्ज के हुनसक्छ तपाईँको लागि?
एकदम राम्रो प्रसङ्ग उठाउनु भयो। त्यो आजकल म विचार गर्दैछु कि हामीले जस्तै हामी एन्सियन्ट भनौँ न, पुराना व्यक्तिहरूले, हामी वरिष्ठहरूले के चाहिँ सिक्न जरुरी छ भने जुन चाहिँ यो नयाँ हाम्रो जो कलाकारहरू आउनुभएको छ, मोडल्स, एक्टर्सहरू आउनुभएको छ, उहाँबाट के सिक्न सकिन्छ भने कति राम्रो आफ्नो मार्केटिङ गर्नुहुन्छ, अनलाइन प्रेजेन्स जुन चाहिँ छ नि, अनलाइन आफ्नो प्रस्तुतिहरू कति राम्रोले कस्तो सरल ढङ्गले कोर्नुहुन्छ, एकदमै इफेक्टिभ ढङ्गले पनि कोर्नुहुन्छ कि, जुन चाहिँ हामीलाई अलि अप्ठ्यारो लाग्छ कि बुढेसकालले हो कि बुढेसकालले हो कि
Okay. Seriously, seriously.
त्यस्तो त लाग्दैन फेरि होइन।
And उषाले जब बुढेसकालको कुरा गर्दाखेरि मलाई एकदमै उसको सेतो कपाल खोज्न मन लाग्यो अरे क्या। बट then yes, definitely हामी बुढो भएको छैनौँ, म यस्तो झन् भएकै छैन।
छैन, हामी त forever 16, no, 16 was a bad age, so let's see, 21, जब हामी यति पैसा कमाएर फाइनेन्सियल इन्डिपेन्डेन्स मोज गर्दै थियौँ होइन। अनि त्यही त्यो तपाईँले उठाउनु भएको प्रसङ्गमा चाहिँ हामीले अहिले जुन चाहिँ हाम्रो नयाँ दर्शकहरू हुनुहुन्छ, पहिला पहिला हाम्रो यो अटेन्सन स्प्यान एकदमै धेरै हुन्थ्यो, 4 घन्टा बसेर फिल्म हेर्न मिल्ने समय, परिस्थिति र आफ्नो मनस्थिति हुन्थ्यो। त्यो आजको दिन छैन। हाम्रो श्रोता दर्शकहरूको छोटो अटेन्सन स्प्यान छ, त्यसमा हामीले छिटो छरितो ट्वाक्क परेको अचार जस्तो गरेर प्रस्तुत गर्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ फेरि म त स्टुडेन्ट अफ लाइफ हो, स्टुडेन्ट फर लाइफ, जीवनभरको लागि विद्यार्थी नै सिक्दैछु। त्यो हेरौँ म कहाँ पुग्छु। मेरो इन्स्टाग्राम छ कि, अनि मेरो इन्स्टाग्राम छ, अनि 3000 जति पुग्न लाउनु भएको छ।
ए ओके,
अनि सबैले भन्छ ए किन न किन इन्स्टाग्राम, म त कसरी किन्ने यो सबै यो गलत यो फुक्का चिजहरू।
फलोवर्स किन्ने भन्नाले कस्तो?
इन्स्टाग्राम जस्तै प्रमोट
बुस्ट गर्ने, ओके।
प्रमोट गर्ने, बुस्ट गर्ने, या।
बुस्ट गर्ने त्यस्तो भन्नुहुन्छ। मलाई त्यो कुराहरूमा विश्वास लाग्दैन कि, किनभने दर्शकले मलाई माया गर्नुभएको छ यति नै, ओहो कति धेरै छ, म त्यतिको लागि नै धन्य छु। अनि पैसा भनेको अरू चिजको लागि, यो कला हो, कला त मेरो लागि भगवान् नै हो। यो त एकदम क्लिसे सेन्टेन्स सुन्यो भर्खर होइन, तर साँच्चै यो एउटा चिज जुन चाहिँ सत्य छ त्यो मेरो लागि यो कला हो, आफूभित्रको यो प्यासन हो। अनि त्यसपछि त्यो चाहिँ मैले काम देखाउनुपर्छ दर्शकलाई भनेपछि त्यो कसै कसैले गर्यो भने एकदमै राम्रो हो, त्यो चाहिँ मेरो लागि ठिक होइन। अनि त्यही भएर तैपनि मैले सिक्दैछु कि कसरी चाहिँ गर्नुपर्ने रहेछ। यो नयाँ युग छ, नयाँ शताब्दी, दशक,
नयाँ समय।
नयाँ दशक, या।
दशक हो, शताब्दी नहेर्नुहोस्। म आफूले आफूलाई एकदमै बुढो सम्झन चाहन्छु कि जस्तै किताबहरू पढेर एकदम धर्मग्रन्थ थाहा भएको, महाभारतको मान्छे, महाभारतको हाम्रो वेदको, हाम्रो कुरानको बारे जसले एकदमै प्यासनेटली कुरा गर्न सक्छ नि, कति मनपर्छ मलाई त्यो मान्छेहरू। आफू पनि त्यस्तै बन्न खोज्छु।
त्यस्तै बन्न खोज्नुहुन्छ।
होइन, त्यही त मलाई तिमी बोल्दै थियौ होइन, त मलाई के लागिरहेछ भने उषा रजकसँग मेरो त पहिलोचोटि भेट भयो होइन, किनभने म्युजिक भिडियो त हेरिन्थ्यो, त पहिले पनि उहाँले यस्तै कुरा गर्नुहुन्थ्यो, जुन यस्तै वेदको कुराहरू होइन, कुरानको कुराहरू, यहाँ पछि आएर चेन्ज भएको भन्ने चाहिँ मलाई जान्न मन लाग्यो।
सो या, महेश सक हुन लागिसक्यो क्या मेन यहाँ, because मलाई के लागेको थियो, मैले पनि फर्स्ट टाइम यो सो गर्दाखेरि मैले सेलिब्रिटीहरूलाई फोन, मतलब कस्तो कस्तो खालको सेलिब्रिटी मनपर्छ भन्दाखेरि I had this panic attack and shock when people started calling on the show होइन। अनि आज चाहिँ महेशलाई त्यस्तो प्यानिक अट्याक र सक भएको जस्तो लागेको छ उषा देखेर। मैले उषालाई चाहिँ सानैदेखि चिनेको हो होइन, पर्सनली चिनेको हो, त्यो भएर I know how she is and यो त अझ यसको यो चाहिँ एकदम सम्झेको रूप हो कि। एन्ड महेशलाई चाहिँ फर्स्ट टाइम भेटा भएर चाहिँ अलिकति उसलाई चाहिँ अलिकति कन्फ्युजन पनि छ अनि सकमा पनि छ ऊ।
होइन, त्यति साह्रो त होइन, तर पनि होइन चाहिँ उमेर र अनुभव कुरा गरे पछाडि बिस्तारै चेन्ज हुँदै जानुभएको हो कि भन्ने चाहिँ
उमेर र अनुभवसँगै
नो, टाइमले चाहिँ हरेक मान्छेलाई चेन्ज गरि नै हाल्छ।
लागेको।
उषा पनि अलिकति चेन्ज भएको छ, अलिकति पहिलाभन्दा अलिकति मेच्योर्ड कुरा गर्ने चाहिँ भएको छ।
हो।
अब त्यो त that comes with the age होला जस्तो लाग्छ है मलाई।
I hope so.
So अब बेसिकली अब यस्तो यो रमाइलो कुराहरू त नै हुने हो हाम्रो कार्यक्रममा होइन उषा? सो अब चाहिँ what next? So you have already done this movie Kathputli होइन, and that's the new thing for you.
हो।
अब आउने बित्तिकै नयाँ काम भनेको यो, एन्ड then त्यसपछि तपाईँले चाहिँ अब थिएटर पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर, ल म त्यसको बारे भन्छु है त।
या
म नेपाल आएँ अनि पछि यो वर्ष 2019 सालको सुरुमा चाहिँ हामीले जनवरी महिनामा हामीले कठपुतली भन्ने फिल्म खिचेका छौँ। त्यो फेसबुकमा पनि छ, हेर्नुभयो हुन्छ, KATHA कठा पुतली भनेर लेखेको छ त्यहाँ, तर कठपुतली पेजमा चाहिँ
पेज चाहिँ
या पेज,
होइन, कठपुतली नेपाली फिल्म।
हजुर, ओके।
कर्मा हुनुहुन्छ मेरो
सहकर्मी।
सहकर्मी, अनि मिथिला दिदी हुनुहुन्छ, गौरी दिदी। उहाँहरूसँग काम गर्न पाउँदा म त I had this fan girl moment के, लाइक सो धन्य भए जस्तो महसुस भयो।
Wow.
अनि भीमसेन लामाजीको निर्देशनमा, सम्पदा मल्लको लेखनमा, पृथ्वी राणाजीको प्रडक्सनमा हामीले त्यो फिल्म खिचेको छौँ।
ओ
अब जस्तै VFX गर्नु छ, त्यो हरर फिल्म हो। अनि यो हाम्रो टिम चाहिँ एकदमै, हाम्रो टोली चाहिँ एकदमै लगाव लागेर गर्ने हुनुभएको भएर अनि बिस्तारै गरौँ, राम्रो गरौँ, एकदम दर्शकलाई आदर गर्दै उहाँले 2-3 घन्टा जति बिताउनुहुन्छ हलभित्र, उहाँको समयको चाहिँ वर्थ it होस् भनेर नै होइन, टाइम लाएर VFX राम्रो गरेर प्रस्तुत गर्ने क्रममा छ। यो चाहिँ पोस्ट प्रडक्सनमा छ। अब अहिले चाहिँ म सर्वनाम थिएटरमा एउटा नाटक हामी गर्दैछौँ। अहिले चाहिँ त्यसको वर्किङ नेम चाहिँ अर्को कुरुक्षेत्र छ। आहा, त्यसमा हो महाभारत, रामायण र अन्य थरी को हामी कुरा गर्छौँ, कुराहरू प्रस्तुत गर्दछौँ। जस्तै कि त्यसको थिम चाहिँ के छ भने नि, नारीको जुन चाहिँ रोल पुरुषले लेखेको हुन्छ नि, जुनै पनि धेरै जस्तो धर्म ग्रन्थदेखि लिएर यो हाम्रो त साउथ एसिया भयो, यो हाम्रो धर्मग्रन्थमै बेस्ड भएको हुन्छ नि धेरै हाम्रो सामाजिक नियमहरू सबै चिज होइन, त्यो नारीले नै लेखेको भए कस्तो हुन्थ्यो भनी त्यसमा हामी प्रस्तुति गर्दैछौँ।
Wow.
त्यसमा मैले अभिनय गर्न पाउँछु। त्यस्तो अभिनय गर्न पाउँदाखेरि चाहिँ म धन्य हुन्छु फेरि।
सो यस, अब त्यस्तो धर्मग्रन्थहरूको कुरामा चाहिँ डेफिनेटली एउटा न्यू प्रेजेन्टेसनै हुन्छ जस्तो लाग्यो मलाई चाहिँ यो थिम सुन्दाखेरि, यसको मतलब कथाको पृष्ठभूमि सुन्दाखेरि चाहिँ होइन। सो यसको लागि चाहिँ अब नर्मली कस्तो हुन्छ भने चाहिँ नि महेश, थिएटर गर्ने बेलामा चाहिँ त्यो फिल्मको रिटेक जस्तो हुँदैन कि you have to practice a lot, केही समयको लागि प्र्याक्टिस गर्नुपर्ने हुन्छ, एकदम एक्स्ट्रा टाइम दिनुपर्ने हुन्छ होइन।
हो
सो कस्तो फिजिबिलिटी छ उषा, कसरी म्यानेज गर्नु भएको छ?
मिस्टेक भयो सकियो होइन।
Because you still are a mother, होइन? Because you also have someone to take care of, and besides these यो कामहरू आफ्नो मदरहुडसँग रिलेटेड भए तापनि तपाईँले कसरी टाइम चाहिँ म्यानेज गर्नु भएको छ?
yes. ल, त्यो एकदमै गाह्रो चिज हो, सुत्न पाउने भनेको 4-5 घन्टा हो। यो सबै कारणले गर्दाखेरि आमा पनि हुनुपर्ने रे, करियर ओरिएन्टेड वुमन पनि हुनुपर्ने रे, समाजसँग झेल्नुपर्नेदेखि लिएर व्यवहार मिलाउनु पर्नेदेखि लिएर सबै छौँ। आजको नारीलाई धन्य फर्स्ट अफ अल है। अनि अस्ति यही कुरा सन्दर्भमा एउटा कुरा भनिहालौँ, आज मेरो हातमा माइक छ। अनि इन्स्टाग्राममा होइन त्यो युट्युबमा मेरो फर्स्ट इन्टरभ्यू जुन चाहिँ राख्नुभएको थियो, त्यसको तल के ट्रोलले एकजना जो एकदम
गुम्सिएर बसेको होइन।
गुम्सिएर बसेर या।
गुम्सिएर बस्नुभएको एउटा आत्माले लेख्नु भएको थियो कि त्यहाँ यस्तो रे, के त्यो एक्टिङ स्याक्टिङ गरिरहेको, जाऊ आफ्नो परिवारलाई हेर अरे होइन, pay attention to your husband and your kid रे के। अनि मलाई रिप्लाई गर्न मन लाग्थ्यो, अब obviously I don't reply, I just delete होइन, त्यही सबैभन्दा सचेत हुनेछ। तर मैले है भन्न मलाई होइन, म अर्कै किसिमले, म अर्कै मिडियम कलाको माध्यमबाट नै गर्ने हो हजुर, किनभने कसैको पनि लेभलमा झर्नु हुँदैन, हामी अरूलाई आफ्नो लेभलमा तान्ने हो माथि है।
अब त्यस्तोहरूलाई चाहिँ तपाईँले जवाब दिनु पर्यो एक्टिङ थ्रु, म मतलब कलाको माध्यमबाट भन्नु हो, मैले भन्न खोजेँ त्यही हो। Good good.
अनि मलाई भन्न मन लागेको आन्सर चाहिँ म भन्दिनँ है त, भन्न मन लागेको थियो हो तिमीलाई विश्वास लाग्दैन होला, म श्रीमानलाई पनि हेर्छु, बच्चालाई पनि हेर्छु, तिमीलाई विश्वास लाग्दैन होला, म काम पनि गर्छु, विश्वास लाग्दैन होला, आजको दिनमा म घर पनि धान्छु आफ्नो पाखुराको दमले होइन, विश्वास लाग्दैन होला, म सम्पूर्ण छु, तिमीलाई सायद विश्वास लाग्दैन होला।
Wow, nice. Wow, very nice. And that can be the perfect answer, होइन? Because normally एउटा मेन्टालिटी, एउटा सर्टन मेन्टालिटी कि लेभल के हुन्छ भने those who are working women, उहाँहरूले चाहिँ घर परिवारमा टाइम दिन सक्नुहुन्न, आफ्नो पेरेन्ट्स आफ्नो बच्चाहरूलाई टाइम दिन सक्नुहुन्न भन्ने किसिमको मेन्टालिटी रहेको छ।
हो हो।
But then the real fact when they come to live our lives होइन, त्यसपछि मात्रै उहाँहरू क्लियर हुन्छ कि।
हो नि,
बट then तिमीले भने जस्तै we can not get lower to that level.
त्यही त,
Instead of that हामीले उहाँहरूलाई चाहिँ आफ्नो लेभलमा लिएर आउने हो।
त्यही त। अनि अब चाहिँ विश्वास गर्न सुरु गरे हुन्छ, विश्वास गरे पनि हुन्छ कि हामी सबै गर्न सक्षम छौँ भनेर।
Yes, so we are in conversation with Usha Rajak right now.
र अब भने ब्रेकमा जाने टाइम भएको छ। लास्ट ब्रेक रहनेछ फनाटिक फ्राइडेको लागि। हामी कुरा गरिरहेका छौँ कलाकार उषा रजकसँग।
Alright, yes, हामी छौँ यतिखेर फनाटिक फ्राइडेमा र यस एकदमै रमाइलो कन्भर्सेसन भइरहेको छ नायिका उषा रजकसँग, जो चाहिँ नि निकै लङ टाइम त नभनौँ बट केही समयको लागि चाहिँ बाहिर हुनुहुन्थ्यो र अहिले चाहिँ उहाँ फेरि आउनुभएको छ एन्ड then आफ्नो काम कार्यहरूलाई चाहिँ फेरि निरन्तरता दिइरहनु भएको छ होइन। एकदमै रमाइलो भइरहेको छ। महेश र दिपाञ्जली छौँ साथमा।
हामीसँग बिचमा चाहिँ र एकपल्ट फेसबुकमा हामीलाई हेरिरहनु हुने साथीहरूलाई चाहिँ फेरि नमस्कार
यस
हाई,
भन्नुपर्छ, किनभने
या नमस्कार, हेलो एभ्रिवान।
नमस्ते,
र हामीलाई फेसबुकबाट हेरेर पनि साथ दिनु भएको छ, रेडियो कान्तिपुरमा सुनेर पनि साथ दिनु भएको छ। I think हामीभन्दा धेरै thank UCO हकदार त उहाँहरू हुनुहुन्छ जस्तो लाग्यो मलाई।
हो नि,
सो यस, अब we are almost to the end of the show होइन उषा?
यति छिटो?
या टाइम भनेको कति चाँडै जाँदो रहेछ हेर
अरे
होइन 4 मिनट छ अझै पनि।
न, 4 मिनट छ, we have 4 मिनट छ, 4 मिनट छ।
4 minute मात्रै मात्रै।
ओके, सो अब जाँदा जाँदै लास्ट लास्ट क्वेसन सोध्न मन लागेको मलाई चाहिँ, अब उषालाई हामीले फ्युचरमा होइन, अब आगामी दिनमा चाहिँ कस्तो रोलमा देख्न सक्छौँ, कस्तो कामहरूमा देख्न सक्छौँ, एकदमै फुल फ्लेज सिनेमा, थिएटर केमा सक्रिय भएको देख्न सक्छौँ, के प्लानिङ्स रहेको छ फ्युचरको अब?
मलाई अहिले दुई तिनवटा चलचित्रहरूको कुरा भइरहेको छ, त्यसमा राम्रो राम्रो भूमिकाहरू मलाई आइरहेको छ। धन्य भगवान्, धन्य युनिभर्स। मलाई नत्र म त्यस्तो विधि आत्मविश्वास आफूमा चाहिँ जस्तै त्यो अरू जुन चाहिँ चिजहरू अरू चिजहरूमाथि भर पर्छ नि, त्यस्तो चिजहरूमा अब धेरै आत्मविश्वास आउँदैन, तर धन्य सबै चिज ठिक छ अहिले। अब मेरो दुई अथवा 3 हप्तामा चाहिँ सर्वनाम थिएटरको त्यही अर्को कुरुक्षेत्र हामी मञ्चन गर्छौँ।
Yeah.
नाटक।
अनि हजुर नाटक मञ्चन गर्छौँ।
नाटक।
त्यहाँदेखि सुरु गर्दाखेरि अरू फिल्मसहरू चाहिँ एउटा कन्ट्र्याक्ट साइन गरिएको छ, अनि अरूहरूको चाहिँ कुरा भइरहेको छ। अनि पछि हेर्दै जानु होला, दर्शकको मायाले नै हो आज हामी भएको। अझ पनि मलाई माया गरिदिनु होला, अनि अपडेट गर्दै बस्नेछु आफ्नो इन्स्टाग्राम र फेसबुकमा। अनि आइदिनु भयो भने, हेरिदिनु भयो भने हामीलाई पनि हौसला मिल्छ। अनि मेरो फ्युचर प्लान्स चाहिँ यही हो। मैले विदेश हुँदाखेरि ब्याले सिकेको थिएँ। ब्याले अब जस्तै रसियन भयो नि, त्यो चाहिँ रुसी एउटा कला भयो। त्यो अब म देखाउँदै जान्छु। कहिलेकाहीँ मैले यो हाम्रो सामाजिक हितको लागि चाहिँ यो कला माध्यमबाट प्रस्तुत गरिरहेको हुन्छु।
Okay.
ब्याले युज गरेर आफूले नयाँ सिकेको सिपहरू त्यो गरेर जस्तै आफ्नो दायित्व पुरा गर्ने हिसाबले त्यस्तो गरिरहेको हुन्छ। अब हेर्दै जानुहोस् न, यो लाइफ त it's uncertain, it's full of mysterious हो,
बाँकी नै छ अझै पनि।
Yeah, picture अझै बाँकी छ भने जस्तै।
beautiful things है।
So yes, अब we are almost to the end. Mahesh, overall अब हामी ऱ्यापअप गर्ने बेला पनि भइसकेको छ।
हो।
कस्तो लाग्यो महेशलाई? अब महेशको लास्टमा फ्यु दुई शब्द,
मलाई दुइटामा त शब्द त कसरी हटाउने अब फेरि, होइन?
दुई शब्द, बाई बाई, दुई शब्द, सो इजी,
हजुरको माया धेरै छ, दुई शब्दमा कसरी हटाउने?
होइन, कस्तो भयो भने अब चाहिँ लामो समय पछाडि फेरि देख्न, मतलब भेट्न पाइयो उषा रजकलाई, होइन?
बाई बाई।
र उहाँको भिडियोहरू त हामीले हेर्थ्यौँ। दिपाञ्जली र उषा त साथी साथी जस्तो पहिले, बहिनी अथवा साथी जस्तो, त्यही भएर चाहिँ एउटा फ्यामिलियर चाहिँ यो इन्भाइरोमेन्ट देखेँ मैले।
बहिनी, दिदी, बहिनी, दिदी बहिनी। या,
तर मलाई पनि आफूलाई चाहिँ म पहिलादेखि चिनिरहेको जस्तो लाग्यो,
उसलाई भेट्ने मान्छेलाई सबैलाई त्यस्तै लाग्छ होइन?
त्यस्तो लाग्यो।
She is very welcoming, very warm, and yes, we wish you all the best, Usha. Thank you so much for
धन्यवाद।
उषाजीलाई चाहिँ कस्तो लाग्यो भन्नु पऱ्यो नि त अब।
accepting. Yeah,
ए मलाई कति रमाइलो लागिरहेछ आफ्नै
उसलाई कति रमाइलो लाग्यो त्यो उसको हाउभाव, उसको एन्टायर 1 इयर 1 आवरको हामीले सो रि गरेर हेऱ्यो भने थाहा हुन्छ।
चम्किलो, सधैँ चम्किरहेको तपाईँहरूको औराले झनै मलाई धेरै ऊर्जा प्राप्त भएको छ। कति खुसी लागेको छ। धन्यवाद तपाईँहरूलाई, अनि धन्यवाद कान्तिपुर एफएमलाई।
Thank you.
सबैको जय होस्, सबैको जय होस्।
Thank you very much. So yes, with this we come to the end. र जाँदा जाँदै once again radio Kantipur, radio राष्ट्र सुन्दै गर्नुहोला। फनाटिक फ्राइडेबाट दिपाञ्जली अनि महेश भन्दैछौँ। बाई।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।